आज विश्वमा किराँत धर्म लोप हुनुको कारण के हो भन्दाखेरि राई लिम्बूहरू नै किराँत धर्म मान्नेहरू नै क्रिस्चियन पास्टर भएर चाहिँ आज चाहिँ तपाईँको चाहिँ किराँत धर्म लोप हुँदैछ भने अनि त्यस पछाडि के हुन्छ भने यस्तो लोप भइसके पछाडि तपाईँहरूको थर पनि हराउला भोलि। खेती किसानी गरेर पनि खाइन्थ्यो होला, उता कोरियन भाषा पढेर कोरिया त गइथ्यो होला, जापानिज भाषा पढेर जापानै गइथ्यो होला, यहाँभन्दा धेरै कमिन्थ्यो त पैसा होइन।
हजुर।
यहाँ भुकिराख्नु किन थियो भन्दा भ्रम सिर्जना गरेर चाहिँ तपाईँको चाहिँ यहाँनिर भाइ फुटे गवार लुटे दुईटा धर्मलाई लडाएर फिरङ्गीहरूले चाहिँ यहाँ देशमा कब्जा जमाउन खोजेका हुन्। यी षड्यन्त्रहरूलाई बुझ्न जरुरी छ। अब पाथिभारामा केबल कार लगिन्छ नै भने मैले यति नै भन्छु फेरि, त्यहाँको मुन्दुम त्यहाँको किराँतको सभ्यता मेट्न पाइँदैन र पाथिभारा मातामा पनि धेरैले रोजगार पाएका छन्।
हजुर।
केबल कार गयो भने केही सीमित मान्छेले रोजगार पाउँछन्, तर त्यहाँका स्थानीयवासीहरू झोली तुम्बी बोकेर तराई झर्नुपर्छ बिचरा।
पाथिभारामा केबल कार बनाउन उचित कि अनुचित हजुरको नजरमा?
सम्पूर्णमा जय महारुद्र। मेरो एउटै मात्रै आह्वान के हो भने त्यहाँ केबल कार उचित म देख्दिनँ,
हजुर।
उचित छँदै छैन। मलाई नबुझी नबोल्नु भने यहाँ केही बुझ्नै पर्दैन।
हजुर।
वास्तवमा पाथिभारा माताको वास्तविकता के हो भनेर नबुझ्ने स्वाटहरूले चाहिँ अलिकति धैर्य धारण गर्न आवश्यकता छ। र त्यहाँ केबल कार जोडिनु एक प्रकारले जोड्ने मान्छेहरूलाई त राम्रो लाग्ला, तर मैले मेरो पहिलेदेखिकै कुरो हो, प्रकृति पुज्न सक्ने क्षमता, प्रकृतिलाई मान्ने धर्म भनेको किराँत धर्म नष्ट गर्ने अभियान कसैले नचलाउँदा हुन्छ।
हजुर।
त्यसको लागि खगेन्द्र पोखरेल भन्ने मान्छे जीवितै छ कि हिन्दू धर्म जसरी सकियो, हिन्दू धर्म जसरी सक्न खोजिँदैछ त्यसरी नै किराँत धर्महरूलाई सक्नको लागि यहाँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ नियोजित ढङ्गले चाहिँ तपाईँको के गरिँदैछ, कामहरू गरिँदैछ। पाथिभारा माताको मन्दिरमा नजिकै एउटा किराँतको मन्दिर पनि छ। आजसम्म त्यो किराँत मन्दिरको विशेषता के हो भनेर कसैले बोलेनन्। मैले भिडियो हाल्दै थिएँ, मैले पाथिभारा मन्दिरमा गएर त्यहाँका गुरुजीहरू र त्यहाँका विशेषता, त्यो विशेषता के छ त त्यो किराँत मन्दिरको भनेर। आज विश्वमा किराँत धर्म लोप हुनुको कारण के हो भन्दाखेरि राई लिम्बूहरू नै किराँत धर्म मान्नेहरू नै क्रिस्चियन पास्टर भएर चाहिँ आज चाहिँ तपाईँको चाहिँ किराँत धर्म लोप हुँदैछ भने अनि त्यस पछाडि के हुन्छ भने यस्तो लोप भइसके पछाडि तपाईँहरूको थर पनि हराउला भोलि। आज जसरी हिन्दू धर्ममाथि चाहिँ विदेशीहरूले आक्रमण गरेर हिन्दुत्व नै, नेपालको हिन्दू राष्ट्र नै बर्बाद गरे नि, हिन्दू बर्बाद गरिसके पछाडि किराँत धर्म पनि तपाईँको सक्न पाइन्छ, भोलि बौद्धिस्ट धर्म पनि सक्न पाइन्छ भनेर चाहिँ फिरङ्गीहरूले गरेको चालमा परेर हाम्रा नेपालका सोझा सादा जनताहरू यो चालमा नबुझिकन चाहिँ यी नेताहरूलाई भोट हालेर चाहिँ हाम्रो हिन्दू राष्ट्र सकियो, अब किराँत धर्म पनि सक्ने एउटा नियोजित ढङ्गका रूपमा चाहिँ मैले यो देखिरहेको छु।
त्यसो भए अब हिन्दू सँगसँगै किराँत धर्म पनि सकिँदैछ नेपालमा।
बुझ्नुभयो नि? मैले भनेको छु नेपालका तमाम धर्मगुरुहरू हुनुहुन्छ हिन्दू धर्म मान्ने, म पनि हिन्दू धर्म मान्छु होइन, म भगवान शिवको परम भक्त पनि हो।
हजुर।
म यति कुरो याद गर्न र सोच्न सबैलाई अनुरोध गर्छु, किराँत धर्म भनेको मेरो अर्को आँखा हो, एउटा हिन्दू हो भने अर्को आँखा मेरो किराँत धर्म हो। यदि किराँत धर्ममाथि कसैले अप्ठ्यारो पार्न खोज्छ भने है
हजुर। हजुर।
हामी चुप लाएर चाहिँ बस्दैनौँ, यति हो।
त्यसो भए हजुरले अब हिन्दू सँगसँगै किराँत धर्म पनि मान्नुहुन्छ?
म किराँत धर्म त म नमान्ने मान्छे हो। मैले नेपालको इतिहासमै पशुपति क्षेत्रमा पोहोरको साल हिन्दू बौद्ध किराँतलाई राखेर अहिलेसम्म नभएको यज्ञ गराउने मान्छे हो म।
हजुर।
किराँत धर्म बौद्धिस्ट धर्म मान्दिनँ, मान्छु नि म।
हजुरले गराउनु भयो।
मेरो त यिनीहरू मेरो के हो, म किराँत धर्म यदि थिएन भने हिन्दू धर्म पनि अधुरो हुन्थ्यो, हिन्दू धर्म थिएन भने किराँत धर्म पनि अधुरो हुन्थ्यो नि त। त्यसरी हामीले बुझ्नु पर्थ्यो। किराँतमा आज किराँतीहरू कमजोर हुनुको मुख्य कारण कोही पनि नरिसाउनु होला, तपाईँहरूको कमजोरी हो। मैले एउटा गुरुकुल बनाऊँ, केन्द्रीय स्तरीय रूपमा चाहिँ किराँत गुरुकुल खोलौँ, मुन्दुम विभिन्न स्थानमा पढाउँ, विभिन्न गुरुकुलमा मुन्दुम स्कुलहरूमा मुन्दुम पढाउने चाहिँ एउटा तपाईँको चाहिँ हामीले नेपाल सरकारसँग विनम्र अनुरोध गरौँ, यसको लागि म लड्छु भन्दाखेरि आज हामीलाई किराँत धर्म मान्ने होइन मेरो किराँत साथीभाइहरूले कसैले साथ दिनु भएन।
हजुर। हजुरलाई कसैले साथ दिनुभयो?
साथ दिनुभएको थियो भने पोहोरै मैले के गर्न खोज्दै थिएँ भने गीता त पढाइ हुन छोडो छोडो, आज जर्मनको 236वटा स्कुलमा चाहिँ गीता पढाइ हुन्छ भन्ने मैले सुनिरहेको थिएँ।
हजुर।
संस्कृत अक्सफोर्ड युनिभर्सिटीमा रिसर्च हुन थाल्यो, संस्कृत भाषाको महत्त्व त्यहाँ बुझ्न थालियो होइन। तर नेपालमा सकिँदैछ संस्कृत भाषा, कसैले बोल्दैनन् यहाँ, बुझ्नुभयो। अब हुँदाहुँदै संस्कृत त सकेसके अब किराँतको मुन्दुङ पनि सक्नका लागि धेरै नै ठुलो परियोजना बुनेर आज फिरङ्गीहरू चाहिँ यहाँ प्रवेश गरेका छन्। यी फिरङ्गीहरूबाट जोगिन सबैलाई अनुरोध गर्न चाहन्छु म। र किराँत धर्म भनेको यदि कसैले कमजोर ठान्नु भएको छ भने किराँत धर्मगुरुले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ किन चुप लाएर बस्नुहुन्छ? किराँतको अस्तित्व धेरै ठाउँमा मेटिँदैछ, तपाईँ किन चुप लाएर बस्दै हुनुहुन्छ भन्ने मेरो यो अनुरोध। गुरु फाल्गुनन्दले दिएको चाहिँ तपाईँहरूलाई चाहिँ शिक्षा कम भयो कि? गुरु फाल्गुनन्दले सिकाएको चाहिँ तपाईँहरूलाई चाहिँ ती एउटा प्राकृतिक ज्ञानको कम भयो कि? चिन्न सक्नु भएन कि? किन उठ्न सक्नुहुन्न तपाईँहरू? यो मेरो अनुरोध हो। किराँत धर्म अब जाग्नुपर्छ। मैले अस्तिदेखि भनिरहेको छु, मलाई यो भनिराख्दा अप्ठ्यारो पार्लान् पारुन् मलाई मतलब छैन, तर यो देशमा हिन्दू बौद्ध किराँत धर्म भनेको दाजुभाइ धर्म हो। एक्लै अर्कोलाई सेवा गर्नुपर्छ, परेको बेला अप्ठ्यारो परेको बेला साथ दिनुपर्छ। यहाँ हिन्दू गुरुहरू कोही बोलेनन् भन्ने कुरो आउँछ भने म बोलेको छु। पाथिभारामा केवल कारको न्यु मात्रै हो, त्यहाँको भोलि गएर चाहिँ तपाईँको चाहिँ के गर्न खोजिँदैछ भने चाहिँ किराँतको वास्तविकता बोकेको ठाउँ नै लोप हुने स्थितिहरू देखिएको छ। मैले भने धेरै ठुल्ठुला मान्छेहरूलाई यदि केबल कार बनाइन्छ भने राजा यलम्बरको त्यहाँ विशाल प्रतिमा राख्न किन सक्दैनौ, गुरु फाल्गुनन्दको किन राख्न सक्दैनौ, हैन? सुमी हाङ र पारुहाङको विषयमा हामी किन त्यहाँनिर गर्न सक्दैनौँ? यो विषयमा मेरो थियो। मैले धेरै विशेषज्ञहरूलाई मेरो कुराहरू बताइराख्दा मेरा कुराहरूलाई के गर्नुभयो, ओलटोल गर्नुभयो। आज यसको परिणाम भयावह स्थितिहरू देख्दैछन्। हामी हिन्दू सुते जस्तो किराँतहरू सुत्दैनन्, नसुतिकन आफ्नो धर्मको लागि कटिबद्धता छन् यिनीहरू, बुझ्नुभयो नि? यही हो
अहिले नेपालमा धर्म धर्मबीच युद्ध भइराखेको छ, जो गराउन खोज्ने चाहिँ को?
गराउन खोजिएको। अहिले यहाँ के छ भने किराँत धर्म र हिन्दू धर्मलाई लडाउनका लागि चाहिँ त्यहाँ गोली हानाहान भएको यति हो, अरू केही पनि होइन। यहाँ कोही नझुकिनु होला, कोही नझुकिनु होला। हिन्दूहरूले किराँतलाई हेपे भन्ने त्यो एउटा भ्रम सिर्जना गरेर चाहिँ तपाईँको चाहिँ यहाँनिर भाइ फुटे गवार लुटे दुईटा धर्मलाई लडाएर फिरङ्गीहरूले चाहिँ यहाँ देशमा कब्जा जमाउन खोजेका हुन्। यी षड्यन्त्रहरूलाई बुझ्न जरुरी छ। अब पाथिभारामा केबल कार लगिन्छ नै भने मैले यति नै भन्छु फेरि, त्यहाँको मुन्दुङ, त्यहाँको किराँतको सभ्यता मेट्न पाइँदैन र पाथिभारा मातामा पनि धेरैले रोजगार पाएका छन्।
हजुर।
केबल कार गयो भने केही सीमित मान्छेले रोजगार पाउँछन्, तर त्यहाँका स्थानीयवासीहरू झोली तुम्बी बोकेर तराई झर्नुपर्छ बिचरा।
त्यहाँ त कतिजनाले भनिरहेका छन् 2-3 दिन लाग्छ पाथिभरा माताको दर्शन गर्न पुग्न, तर केबल कार बन्यो भने त 10 मिनटमै पुगिन्छ भने कतिजनाले त सपोर्ट पनि गरिराखेका छन्।
कसले भनेको म 3-4 घन्टाको रास्ता त्यति धेरै होइन। ए अरे हाम्रो देश भन्दा नि शक्तिशाली देश भारत हो नि।
हजुर हजुर हो।
भारतले 21 किलोमिटर हिँडेर जानुपर्छ केदारनाथ, 21 किलोमिटर।
हजुर हजुर
त्यहाँ गाडी पुर्याउन सक्दैन थियो होला नरेन्द्र मोदीले, केबल कार पुर्याउन सक्दैन थियो होला नरेन्द्र मोदीले। किन पुर्याएनन् भन्दा त्यहाँ हजारौं स्थानीयवासीहरूको चाहिँ पेटमा लात हान्ने काम नरेन्द्र मोदीले गरेनन्। त्यहाँ धेरै बुझे, केबल कार लाँदा त कम्ती मात्राका मान्छेहरूले के गरी खान पाउने भए। तर त्यहाँनिर आज हेर्न जानु हजारौं मान्छेहरूले चाहिँ तपाईँको रोजगार प्राप्त गरेका छन्। पैदल यात्रा 21 किलोमिटर,
हजुर।
त्यो 3 घन्टाको रास्ता हिँड्न सकिँदैन।
अनि उकालो छ भन्छन् कतिजनाले।
उकालो हिँड्न नसक्ने नजानु। फुर्तीला कमाउनको लागि आफ्नो संस्कृति र हर मठ मन्दिरमा चाहिँ तपाईँको चाहिँ यहाँनिर के छ थाहा छ? जम्मै नेपालका जति पनि ठुल्ठुला मठ मन्दिर छन् नि, यहाँ सब पार्टीगत हिसाबले चलाइएको छ।
हजुर
यहाँ राम्रो काम गर्न खोज्दा पनि यहाँनिर हुँदैन, दिँदैनन्। उस्तै परे गुन्डा भिडाएर कुटाउँछन्, मार्छन्। यिनीहरूको यस्तो स्थिति छ। अहिले मैले यति बोलेँ नि, हेर्नु, लेखेर राख्नु तपाईँ, मलाई यति अप्ठ्यारो पार्छ नि।
हजुर
कस्तो कुरो गर्नुहुन्छ तपाईँ? हुँदैन। केबल कार बनाउनेहरूले त्यहाँ नबनाऊ, म यही भन्न चाहन्छु। ताप्लेजुङमा अरू पनि ठाउँ धेरै छन् केबल कार जोड्नु पर्ने ठाउँ, किन पाथिभारालाई मात्र टार्गेट हानिरहेछन्? पैसा नि त त्यहाँ हजारौँ भक्त जान्छन् होइन?
हजुर।
पैसा पैसा पछाडि जस्ता सुकै मान्छेहरू पनि पछि कुदेका पैसाका लागि यहाँ बुझ्नुभयो नि, अरू केही पनि होइन। यति भन्छु, केबल कार लानु नै छ भने अरू नै ठाउँमा लिएर जानु, होइन? उता हुम्ला जुम्लातिर केबल कार खै जोडिँदैन त, किन जोडिँदैन? त्यतातिर जोडौँ न, त्यहाँका यार्सा गुम्बाहरू सजिलै निर्यात गर्न सकिन्छ केबल कार जोडियो भने, होइन? ताप्लेजुङ पाथिभरा माता विश्वमा चर्चा छ नि त यति धेरै। पाथिभरा मातामा बसेर त सबै मनोकामना पुरा हुन्छ। मनोकामना पुरा भइसके पछाडि चाहिँ के हुन्छ, तपाईँको मान्छे हजारौँ आउँछन्, हजारौँ मान्छेहरूलाई चाहिँ के गर्न आँटेको, लुट्न आँटेको, यहाँ
हजुर। त्यसो भए त्यहाँ नेपालीहरूलाई, त्यहाँ आउने भक्तजनलाई त्यो केबल कार बन्यो भने लुटिन्छ,
लुटिन्छ। स्थानीयवासीहरूको पेटमा लात हान्ने काम हुँदैछ त्यहाँ।
स्थानीयवासीहरू घरघाटका हुन्छ।
गर्नघाट भइसके बिचरा बिचरा कतिजना लडे। मैले पहिले भनेको यस्तो काम नगरौँ, समन्वय हो सबैभन्दा ठुलो कुरो।
हजुर।
सबैभन्दा ठुलो कुरो के हो भन्दा त्यहाँनिर दुई तर्फीका व्यक्तिहरू बसौँ, जान्ने बुझ्ने बसौँ र तपाईँहरूले त्यो विषयलाई रिसर्च गरेर मात्रै अगाडि बढ्नुपर्छ अनि मात्रै हात हाल्नुपर्छ भन्दाखेरि तपाईँको मेरो कुरो सुनिएन। अहिले हेर्नु भयावह स्थिति आयो पाथिभरा माता।
अहिले त लडाइँ परिरहेछ, धर्मयुद्ध भइरहेछ, त्यहाँ युद्ध चलिरहेछ।
माता नि देवी देवताहरू, देवीको मन्दिर जहीँ पनि हेर्नु चुचुरोमा मात्रै छ, एकदम उकालै ठाउँमा छ क्या। किन थाहा छ? त्यहाँ विकृति नआओस्, विकृति नफैलोस् भनेर त्यस्तो ठाउँमा गएर देवीको बास हुन्छ। त्यही ठाउँमा चाहिँ यही अब पैसाका मै हुँ भन्नेहरूले चाहिँ के गरिदिए, विकृति फिजाउनको लागि विभिन्न प्रकारका यी योजनाहरू ल्याइदिए, बिगार्दिए।
त्यसो भए अब हजुरको नजरमा पाथिभरामा केबल कार राख्नु हुँदैन।
हुँदैन। किराँत धर्मावलम्बीहरूले मेरो कुरो पनि सुन्नुहोस्, तपाईँहरूको सपोर्टमा कोही बोल्दैन, मलाई थाहा छ। एउटै मात्र यदि कोही गुरु छ किराँत धर्मको विषयमा बोल्ने भने म मात्रै हो। धेरै अगाडिदेखि कराइरहेको छु, चिच्याइरहेको छु। हर स्कुलमा मुन्दुम पनि पाठ हुनु पर्यो, पढाइ हुनु पर्यो, गीता पनि पढाइ हुनु पर्यो, प्रज्ञा पारमिता पनि पढाइ हुनु पर्यो। बुर्जुवा शिक्षा भन्दा यी शिक्षा धेरै माथिका शिक्षाहरू
अब सबै स्कुलमा हिन्दू बौद्ध किराँतको पढाइ हुनु पर्यो।
पर्यो। मैले यो पहिलेदेखि नै भनिरहेको छु। आज यदि किराँत धर्मावलम्बीहरूले मलाई साथ दिने हो भने नि,
हजुर
होइन, मैले यतिखेर मैले भगवानलाई सम्झेर बोल्नुपर्छ। मलाई यदि किराँत धर्मावलम्बीहरूले साथ दिने हो भने काठमाडौँको नजिकै नजिकै हिन्दू बौद्ध र किराँतको एकै ठाउँ गुरुकुल बनाएर त्यहाँबाट हामीले धेरै विद्यार्थीहरू चाहिँ निकाल्न सक्छौँ र हाम्रो किराँत धर्म विश्वभरि फिजाउन सक्छौँ। आज एउटै मात्रै गुरुकुल भनेको माङ्सेबुङमा छ किराँत धर्मावलम्बीहरूको। यत्र हजारौँ किराँत धर्मावलम्बीहरूले एउटा गुरुकुल त मजाले बनाउन सक्नु भएको छैन। म साथ दिन्छु भन्दा मलाई सपोर्ट गर्नुहुन्न भने होइन, तपाईँहरूले अब कस्तो मान्छे खोजिराख्नु भएको छ? आफू सक्नुहुन्न, म गरिदिन्छु, आउनु सबै साथ दिउँ, हामी अगाडि बढौँ भन्दा हातमा हात मिलाएर अगाडि बढौँ, किराँत धर्मलाई पनि बचाउँ, बौद्ध धर्मलाई पनि बचाउँ, हिन्दू धर्मलाई पनि बचाउँ भनेर यसरी दिन रात कराइराख्दा साथ दिनुपर्छ कि पर्दैन? अहिले साथ नदिएको परिणाम भोग्दैछन् किराँत धर्मावलम्बीहरूले। आधी उधी त क्रिस्चियन भएर सकिए, नबुझेर, बुझाउन नसकेर।
हजुर।
बच्चैदेखि ठाउँ ठाउँमा मुन्दुम पढायो भने गुरुकुल खोलिदिएको थियो भनेदेखि आज यहाँ हजारौँका छोराछोरी चाहिँ होइन मुन्दुम पढिरहेका हुन्थे। सोए सोए साङ के अरे छ नि श्लोक आउँछ नि, कति मजाले कति आनन्द हुन्छ किराँत धर्मको त्यो दिव्य मन्त्रहरू हो।
ओ तागेरा निमनको यी मन्त्रहरू उच्चारण हुन्थ्यो।
यस्तो दिव्य मन्त्रहरूलाई हामीले बिर्स्यौँ।
हजुर।
यी मुन्दुम पढौँ, अष्टम पूजा हामीले त्यसलाई पनि विचार गरौँ, मुन्दुम विधि अनुसारको ग्रहहरूलाई हामीले पनि विचार गरौँ। कति राम्रा थिए। यता प्रज्ञा पारमिता हेर्नु त, बौद्धिस्ट धर्मावलम्बीहरूले कति आनन्दले दिव्य रूपमा कति आनन्दित दिनुहुन्छ, कति आनन्दका धर्महरू भाइ भाइ मिलेर बसेको यो देश बर्बाद भयो।
त अहिले त्यही धर्म धर्ममा युद्ध भइरहेछ त्यो।
यो देशमा नि हिन्दू बौद्ध र किराँत मात्रै बस्नुपर्छ, अरू सब खेदाइदिँदा हुन्छ, अरू धर्म कामै छैन।
हजुर। यदि तिनवटा मात्रै बस्नु पर्यो,
यो देशको धर्मै यही हो,
हिन्दू बौद्ध किराँत,
किराँत।
अरूलाई खेदाइदिने,
के काम? अरू त फिरङ्गीहरू त यो देश बर्बाद बनाउन आएका हुन्। होलीम्यानका मतियाराहरूले सकिसके, हिन्दू धर्म सकियो, अब किराँत धर्मतिर आक्रमण सुरु भएको छ।
युद्ध गराउने नै उनीहरू नै हुन्,
किराँत पछाडि हेर्नु बौद्ध धर्ममा पनि आक्रमण हुन्छ। अब नजाग्ने हिन्दू बौद्ध किराँत नमिल्ने हो भने लेखेर राख्नु नि यहाँ के के हुन्छ। फिरङ्गीहरूले ठाउँ जमाइसके, आफू चाहिँ अब राधे राधे। अबको 20 वर्ष पछाडि यही तरिकाले किराँतीहरू हिँड्ने भने नि मुन्दुम बिर्सिन्छन्, मुन्दुम पढ्ने मान्छे भेटिँदैन, अष्टम पूजा गराउने मान्छे भेटिँदैन, सकिएन।
सबै लोप हुँदै जान्छ।
जोगाउन खोज्ने म, निस्क्यौँ, रोडमा निस्क्यौँ।
हजुर,
अब सरकारले कसरी गर्दैन, गर्नुपर्छ यो भनेर मैले उफ्र्यौँ कराउँ भन्दा त नउफ्रिने नेपालीहरू। अनि
त्यस्तो छ अहिले।
यिनीहरूले भेट्दैनन् हौ। एउटा हिन्दू गुरुले किराँत धर्म बचाउनुपर्छ, किराँत गुरुकुल खोलौँ भन्ने एउटा मात्रै मलाई तपाईँ प्रमाणित दिनु न ल।
किन हिन्दू किन चाहिँ किराँतीहरू त्यसरी पछाडि सरिराखेका छन् त?
किराँतहरूमा बाहुल्यता कम भयो। फिरङ्गीहरूले किराँत धर्मलाई ठुलो आक्रमण गरे, केही होइन भने सिकाएर यिनीहरूले होलीविनका मतियारहरू उत्पादन गरे होइन। त्यही कारणले किराँत धर्म सकिन्छ यही तरिका। अब 20 वर्ष पछाडि किराँत धर्म नि लेखेर राख्नु, एउटा ढुङ्गामा लेखेर राख्नु।
हजुर,
यदि किराँत धर्मको उच्च स्तरीय गुरुकुल नखोल्ने हो होइन, त्यहाँनिर किराँत धर्मका पाठहरू नपढाउने हो, राई लिम्बूले मात्रै पढ्नुपर्छ भन्ने छैन, भट्टराई बाहुनले पनि पढ्नुपर्छ, पढ्न पाउनु पर्यो।
सबैले पढ्नु पर्यो,
मुन्दुम एउटा लिम्बूको छोरोले वेद पढ्न पाउने अधिकार सिर्जना गर्नु पर्यो अब होइन। यी यावत कुरा मिलाउन पर्यो, मैले पनि पढ्न पाउनु पर्यो मुन्दुम।
सबैले सबै ग्रन्थ पढ्न पाउनु पर्यो। हजुर, ब्राह्मणले मुन्दुम पढ्नु पर्यो र किराँतीहरूले वेदको मन्त्र उच्चारण गर्नु पर्यो, सबैले सबै।
हो यस्तो सिस्टम बसालौँ। अब हेर्नु है, मेरो परिकल्पना मैले के भनिरहेको छु धेरै वर्ष अगाडि, ऋषि वैज्ञानिक उत्पादन गर्ने भनेका नि हामीले हो। ऋषि वैज्ञानिक उत्पादन गर्ने भनेकै हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूले आफ्ना बच्चाहरूलाई बच्चैदेखि यी ज्ञानहरू दिएर सिकाएर तपाईँको प्रकृतिसँग चाहिने चिजहरू किराँतमा भेटिन्छ होइन, ब्रह्माण्डमा चाहिने चिजहरू भनौँ न किनै शक्तिका चिजहरू खोज्नु पर्यो भने हिन्दूमा भेटिन्छ। धेरै कुराहरू छन् नि, बौद्धिस्टमा त्यति नै धेरै चिजहरू भेटिन्छ। यी तिनै चिजहरूको चाहिँ एउटा रिसर्च सेन्टर खोलौँ, एउटा गुरुकुल बनाउँ, त्यहाँ बच्चाहरू पढाउँ, भट्टराई बाहुनले पनि मुन्दुम पढ्न पाओस्, भट्टराई बाहुनले प्रज्ञा पारमिता पढ्न पाओस्, एउटा लिम्बू राई सबै चेपाङदेखि लिएर सबैजनाले चाहिँ आफ्नो त्यो ठाउँमा आएर दिव्य आफ्नो एउटा दिव्य तरिकाले चाहिँ पढ्न पाउनु त यो देश कस्तो हुन्छ, कति राम्रो हुन्छ। खोलौँ न एउटा, मैले कराइरहेको छु त खोलौँ, अनि मात्रै हाम्रो धर्म बच्छ।
हजुर,
कराएर हुँदैन यहाँ।
र हजुरलाई कसैले साथ दियो भने बन्छ त्यसो भए।
गरौँ, साथ दिउँ, सबैजना आउँ, जोडियौँ। कहाँ ढोग्न जानुपर्ने, म खुट्टा ढोग्न तयार छु भनिरहेको छु त मैले। मर्लान मैले पनि केही छैन। मलाई धेरैले सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने भने, मलाई ठुल्ठुलो मान्छेले नि भने, मलाई त्यो मतलबको कुरो होइन। म मरुन्जेल म बाँच्नु जन्मेको के को लागि हो भने केही नयाँ दिनको लागि जन्मेको हो होइन।
हजुर
उसै साधारण जिन्दगी जिउने हो भने त के मतलब छ र यहाँ भुकिराख्नु होइन।
हजुर
खेती किसानी गरेर पनि त खाइन्थ्यो होला, उता कोरियन भाषा पढेर कोरिया पनि त गइथ्यो होला, जापानिज भाषा पढेर जापानै गइथ्यो होला, यहाँ त धेरै कमिन्थ्यो त पैसा होइन।
हजुर,
यहाँ भुकिराख्नु किन थियो भन्दा कराइराख्नु पर्ने स्थिति पनि थिएन। तर म जन्मेको छु यो धरतीमा भने मैले यो धरतीलाई केही दिनुपर्छ, नयाँ चिज दिनुपर्छ। त्यो नयाँ चिजले चाहिँ संसार बनियोस्, संसार उज्यालोको लयमा फर्कियोस् भनेर मैले योगदान दिनुपर्छ भन्ने मेरो एउटा मात्र अभियान थियो। यो अभियानमा साथ दिने मान्छेहरू मैले भेटेको आजसम्म चाहिँ कम्ती मात्रामा भेटेको छु। साथ दिउँ,